नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र भिडियोमा छु म श्री। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु कि हातले लेख्नेवाला भिडियो कसरी बनाउने, त्यो पनि एकदम फ्रीमा तपाईले आफ्नै मोबाइलबाट बनाउन सक्नुहुन्छ। त्यसैले भिडियोको साथमा नै रहनुहोला, एकदमै लास्टसम्म रहनुहोला। म तपाईहरुलाई सम्पूर्ण फर्मुला बताउने छु के हो र कसरी बनाउन सकिन्छ। भिडियो छोडेर कतै पनि नजानुहोला। साथै साथीहरु, तपाईहरु भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नछुट्नुहोला, साथमा भिडियोलाई लाइक गर्न पनि नछुट्नुहोला। सो लागौँ भिडियो स्टार्ट गर्नतर्फ।
अब साथीहरू, तपाईहरुले हातले लेख्नेवाला भिडियो बनाउनको लागि चाहिँ तपाईहरुले सिम्पली आफ्नो मोबाइलमा गुगल प्ले स्टोरमा गएर एउटा सानो एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको एपको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखेको छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। तर साथीहरू, तपाईहरुले बुझ्नै पर्ने कुरा, मेन मेन कुराहरू चाहिँ म भिडियोमा बताउन गइरहेको छु, त्यसैले भिडियोको साथमा नै रहनुहोला। अब साथीहरू, यहाँ देख्न सक्नुहुन्छ सिम्पली मैले चाहिँ एप ओपन गरिसकेको छु र म यहाँनिर ब्याक गरिदिन्छु। ओके, सो यसमा मैले चाहिँ एउटा प्रोजेक्ट सेलेक्ट गरेको थिएँ, त्यो प्रोजेक्टलाई चाहिँ म यहाँ क्यान्सल गर्दैछु। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले यहाँनिर धेरैवटा बनाइसकेको छु प्रोजेक्टहरू। देख्न सक्नुहुन्छ साथीहरू, म तपाईँहरूलाई अलरेडी मैले बनाएका केही प्रोजेक्टहरू देखाउँछु। ओके, सो देख्न सक्नुहुन्छ साथीहरू, त्यति धेरै राम्रो तरिकाले त बनाएको छैन, तर पनि साथीहरू तपाईँले मेन मेन कुरा बुझ्न सक्नुहुन्छ। यसको लागि मैले यहाँ प्लेको बटनमा क्लिक गरेँ है त। सो देख्न सक्नुहुन्छ इन्टरफेस यस्तो खालको चाहिँ देखिन्छ। तपाईँले यदि बनाउनु भयो भने चाहिँ यस्तो खालको चाहिँ तपाईँको यहाँनिर चाहिँ हातले लेख्नेवाला भिडियो बन्नेछ। अब त्यसको लागि बनाउनको लागि सिम्पली म यसलाई क्यान्सल गरिदिन्छु। ओके, सो अब यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले यस्तै खालको चाहिँ तपाईँले चाहिँ प्रोजेक्ट बनाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिम्पली यो प्लसको आइकनमा क्लिक गर्नुहोस्। ओके, सो अब चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले चाहिँ यहाँनिर नेम your movie भनेको छ र तपाईँले जुनसुकै सिम्पली जुनसुकै नेम दिन सक्नुहुन्छ। जस्तो साथीहरू, म फर इक्जाम्पल लागि म आफ्नो छिरिङ भनेर लेखिदिन्छु। ओके, सो देख्न सक्नुहुन्छ साथीहरू, मेन तपाईँले बुझ्नै पर्ने कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ युट्युबको लागि भनेर सेलेक्ट गरिसकेको छ, 10 to 80 लेखेको छ, यो तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। साथै तपाईँहरूले यहाँ क्लिक गर्नुभयो भने चाहिँ साथीहरू युट्युबको लागि तपाईँले 720 पिक्सलको पनि बनाउन सक्नुहुन्छ। साथै तपाईँले इन्स्टाग्राम, टिकटक अनि तपाईँले टिकटक लगायत तपाईँले भिमो र फेसबुक तपाईँले यहाँ सेलेक्ट गरेर सजिलैसँग बनाउन सक्नुहुन्छ। सो साथीहरू, म चाहिँ यहाँनिर 720 पिक्सलको सेलेक्ट गर्छु। ओके, सो यो गर्नुभयो भने पनि तपाईँको स्पेस चाहिँ धेरै खाँदैन। ओके, सो अब तपाईँले क्रिएटमा सिम्पली क्लिक गर्नुहोस्। ओके, सो अब साथीहरू तपाईँले यहाँ क्रिएटमा आइसकेपछि तपाईँले यहाँनिर चाहिँ के गर्नुहोस् भन्दाखेरि यहाँ हामी 1 नम्बरमा छौँ। यसपछि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँ ट्याक्स लेख्न चाहनुहुन्छ भने ट्याक्समा क्लिक गर्नुहोस्। जस्तो साथीहरू म यहाँनिर लेखिदिन्छु ट्याक्सको लागि, जस्तो म फर इक्जाम्पलको लागि हेलो लेखिदिन्छु। ओके, सो देख्न सक्नुहुन्छ हेलो लेख्छु। ओके, सो अब हेलो लेखिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यस जुन ट्याक्सको पनि मिलाउन सक्नुहुन्छ। तपाईँको ट्याक्स बिचमा राख्न चाहनुहुन्छ अथवा कता राख्न चाहनुहुन्छ, तपाईँले ठुलो पार्नका लागि यो साइजमा क्लिक गर्नुपर्ने छ। सो अब यहाँनिर ठुलो हुन्छ। ओके, अब देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले यहाँनिर सिम्पली यहाँ कलर देख्दै हुन्छ, यो कलरमा क्लिक गरेर तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। ओके, सो तपाईँले सिम्पली तपाईँ ब्ल्याक नै चाहनुहुन्छ भने यसमै राख्न सक्नुहुन्छ। साथै तपाईँले चाहिँ अब तपाईँले अरू कलर राख्न चाहनुहुन्छ भने यो साइडतिर ल्याउनु भयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ रेड कलर रहेको छ। ओके, सो म रेडमा राख्दैछु। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ ट्याक्सको साइज तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ अहिले चाहिँ ट्याक्सको साइज चाहिँ 108 रहेको छ। ओके, सो देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले यहाँनिर सिम्पली यहाँनिर दुईवटा डबल आर लेखेको अप्सन छ, यहाँनिर क्लिक गरेर तपाईँले चाहिँ यहाँनिर तपाईँले सजिलैसँग फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ। ओके, सो यहाँनिर फन्टहरू चेन्ज गरेँ, मैले यहाँनिर यस्तो खालको फन्ट राखिदिएँ। ओके, देख्न सक्नुहुन्छ साथीहरू, तपाईँले यहाँनिर चाहिँ डिस्टेन्सको देख्न सक्नुहुन्छ, ड्युरेसन देख्न सक्नुहुन्छ र साथैमा साथीहरू तपाईँले चाहिँ यो बढाउन घटाउन पनि सक्नुहुन्छ। र साथीहरू म थोरै यहाँनिर बढाउन घटाउने गरिदिन्छु। ओके, सो अब यसपछि यहाँ सिम्पली राइट गरिदिन्छु। ओके, सो देख्न सक्नुहुन्छ मेरोमा चाहिँ यो हेलो लेखिदिएँ। देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ म यहाँनिर चाहिँ एउटा मान्छेको आइकन पनि क्लिक गर्न चाहन्छु भने म स्टिकरमा क्लिक गरेँ। ओके, सो देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ स्टिकरमा क्लिक गरेँ, यहाँ ड्रइङमा क्लिक गर्छु। ओके, सो यहाँ देख्न सक्नुहुन्छ हेलोको धेरैवटा यहाँनिर अप्सन देखेको छ। ओके, सो अब यहाँनिर तपाईँले चाहिँ बुझ्नुपर्ने कुराहरू यहाँनिर ड्रइङ पनि दिएको छ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यहाँ पिपलको दिएको छ। ओके, सो देख्न सक्नुहुन्छ स्कुलको, त्यसपछि तपाईँले बिल्डिङको, यसरी इलेक्ट्रोनिक्स अनि किचन अनि फर्निचर अनि यसरी तपाईँले सेपहरू विभिन्न तपाईँले यहाँनिर पाउन सक्नुहुनेछ। ओके, सो अब यहाँनिर तपाईँले ब्ल्याक एन्ड व्हाइट बाहेक तपाईँले यहाँ कलरमा पनि पाउनुहुनेछ। देख्न सक्नुहुन्छ यहाँ क्रिएटर भनेको छ, यहाँ तपाईँले हरेक कुरा पाउन सक्नुहुनेछ। ओके, सो अब तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ यहाँ भर्खर तपाईँले देख्नुभयो होला, यहाँ फर्निचरमा क्लिक गरेपछि यहाँ प्रो भर्जन देखाइरहेको छ। सो तपाईँले सिम्पली यो युज गर्नको लागि चाहिँ तपाईँले प्रो भर्जन खरिद गर्नुपर्ने हुन्छ। ओके, सो अब प्रो भर्जन खरिद नगरिकन पनि फ्रीमा पनि तपाईँलाई एकदम राम्रो राम्रो चिजहरू दिइरहेको छ। ओके, सो यहाँ ड्रइङमा तपाईँले जानुभयो भने यहाँनिर सम्पूर्ण कुरा तपाईँले एकदम सिम्पली दिएको छ। कि अब तपाईँले यसलाई थोरै बढाउनको लागि यस साइजमा यता क्लिक गर्नुपर्ने छ। कि सो अब एकचोटि हेरौँ, प्ले गरेर हेरौँ हाम्रो यो कस्तो भयो। ओके, अब देख्न सक्नुहुन्छ साथीहरू यहाँनिर एकदमै रूपमा यहाँ थोरै डिस्टेन्स बसेछ, ठिकै छ। ओके, सो देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरोमा चाहिँ मैले यहाँ ड्युरेसन चाहिँ थोरै कम बढी गरेको थिएँ, त्यही कारणले यहाँ अलिक ढिलो लेख्दैछ अघि। सो देख्न सक्नुहुन्छ सिम्पली एकदम राम्रो भइरहेको छ। अब तपाईँले फेरि सेकेन्ड पार्ट लाउनका लागि यो प्लसको आइकनमा क्लिक गर्न सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ फेरि तपाईँले यहाँ सेकेन्ड लाइनमा राख्न सक्नुहुन्छ। यहाँनिर सेकेन्ड लाइनमा म थोरै एउटा इमेज अपलोड गरेर देखाइदिन्छु। यसको लागि इमेज अपलोड गर्नका लागि चाहिँ तपाईँले सिम्पली स्टिकरमा क्लिक गर्नुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ एड अ इमेज भनेको अप्सन छ, यसमा क्लिक गर्नुहोस्। ओके, अब यहाँनिर तपाईँले आफ्नो इमेज लगाउन सक्नुहुन्छ। ओके, सो देख्न सक्नुहुन्छ यहाँनिर मैले दुईवटा क्याटिक लाग्छ, त्यसैले म व्हाइट नै राख्छु। ओके, अब यहाँ देख्न सक्नुहुन्छ साथीहरू मिसिङ अडियो भनेको छ र फाइनली रूपमा चाहिँ यो कुरा चाहिँ सेभ भएको छ, यानि कि यो प्रोजेक्ट चाहिँ सक्सेसफुली रूपमा चाहिँ सेभ भएको छ। र तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ साथी, तपाईँले चाहिँ प्ले गरेर हेरौँ एकचोटि। ओके, सो देख्न सक्नुहुन्छ यहाँनिर भिडियोको अप्सन दिएको छ, यसमा म क्लिक गरौँ। ओके, सो देख्न सक्नुहुन्छ अटोमेटिकली रूपमा चाहिँ अब चाहिँ यो एकदमै यस्तो स्मुथ तरिकाले बनिसकेको छ। तपाईँहरूले पनि यस्तै खालको ट्रिक लगाएर अरू पनि चिजहरू तपाईँले बनाउन सक्नुहुनेछ साथीहरू। भन्दै आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। भन्दै आजको यस भिडियोमा यति नै, अर्को भिडियोमा तपाईँहरू हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।